त्यही भएर त लाङबाट यता आउँदाखेरिका बाटा होस् अथवा बजार छिरेपछि धेरै विकासका कामहरू भइरहेका रहेछन्। मलाई साह्रै खुसी लाग्यो। तपाईँहरूले अत्यन्त राम्रो जनप्रतिनिधि पाउनु भएको छ। म मेयर साहबलाई शुभकामना दिन चाहन्छु। हजुरसँग मेरो सबै सहकार्य हुन्छ, उठेर फोटो चाहिँ खिचिदिनु। हजुरको पुरै आउँदा मेरो टाउको बल्ल आइपुग्छ। त्यसै गरी उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्छ मेरो आदरणीय मित्र, हामी पहिले पनि धेरैचोटि कार्यक्रम सँगै गरिसकेका छौँ। त्यसै गरी सानीमा लाइफ इन्सुरेन्सका महाप्रबन्धक आदरणीय जीएम साहब शिवराम सर, त्यसै गरी गणेश सर लगायत घरेलु साना उद्योगबाट पाल्नुभएका, ब्याङ्कबाट पाल्नुभएका सबैलाई मेरो नमस्कार। अलिअलि हेर्नु चाहिँ भने सबै छेकिदिनु भयो, त्यता खिच्ने हो कि के गर्ने हो थाहा भएन। उसै त हो त मान्छे पछाडि बसेकालाई त रेडियो सुने जस्तो भयो। ब्याङ्कबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, सानीमा ब्याङ्क लगायत मेगा ब्याङ्क लगायत एनआइसी ब्याङ्क सबै ब्याङ्कबाट आउनुभएका आदरणीय प्रतिनिधिज्यूहरू, यस सानीमा लाइफ इन्सुरेन्सको गाईघाट शाखाका चाहिँ शाखा प्रबन्धक एकदमै जोसिलो हुनुहुन्छ, एकदम यङ, उहाँ पनि हाइटकै भएको अग्लै हुनुहुन्छ, किनभने ठाउँै त्यस्तो छ यो गाईघाट। अहिले यसको विषयमा अहिले भनौँला। अनि आफ्नो घरमा सानीमा लाइफ इन्सुरेन्सको अफिस आएर मक्ख पर्नुभएका हाम्रो आमा बुवालाई नमस्कार। मुसु मुसु हाँसिरहनु भएको छ, यसले त बेलैमा भाडा तिर्छ भन्ने उहाँलाई केही टेन्सन छैन। सानीमा भनेको एकदम हजुर पर्छ नि आमा, आज आमा र बाको बिचमा फोटो खिच्ने हो। सटरै सटर भएको घर रहेछ, एकदम खुसी लाग्यो। बुवासँग नि भेट भयो, आशीर्वाद पाइयो लगायत। अब बिच बिच नबोलिदिनु भयो हुन्थ्यो। अनि सबै पत्रकारज्यूहरू लगायत अब आज यहाँ शाखा उद्घाटनमा म यो सानीमा लाइफ इन्सुरेन्सको ब्रान्ड एम्बेसडर छु, करिब 1.5 वर्ष भयो। त्यो सुरुवातदेखि नै म छु र धेरैवटा शाखा उद्घाटन पनि जाने गरेको छु। र अब जितु नेपाल आउँछ भनिसकेपछि अलिअलि हँसाउला भनेर तपाईँहरू बिहानदेखि गर्मीमा आउनु भएको छ र धेरै जसो महिला दिदीबहिनी भाउजूहरू नै देखिराखेको छु, किनभने ठाउँको नामै गाईघाट छ। हाम्रो गोरुघाट चाहिँ रहेछ कतै, सबै कुरा महिलाहरूकै नाम राखेर ठाउँको नाम छ भनेर म कहिलेकाहीँ कमेडी पनि गर्छु। लगायत सबै जति पनि आउनु भएको छ र आज बिमा गर्नुहुने सबैलाई मेरो बधाई छ। श्रीमानको बिमा गर्दा श्रीमती फ्री, श्रीमतीको पैसा नलाग्ने होइन त हजुर गणेश सर? अनि हाम्रो बजार प्रबन्धक गणेशज्यू, गणेश सरले अन्त्यमा भयो नि माइक फेला पार्नु बधाई छ। अब श्रीमानको गर्दा श्रीमतीको फ्री भनेर फेरि ए जीवन बिमा भइहाल्दो रहेछ ल्याऊ भनेर त्यसरी दुईटा तिनवटा चाहिँ नबनाउनु, फेरि एउटैको मात्रै फ्री हो, अर्कोको हुँदैन होइन। त्यस्तो के नहोस् भन्दै म धेरैपल्ट गाईघाट आएको छु, धेरैपल्ट कार्यक्रम गरिसकेको छु र अहिले यो सानीमा लाइफ इन्सुरेन्सको बेलामा आएको छु। विशेष अहिले नेपाल टेलिभिजनबाट मुन्द्रेको कमेडी क्लब चलाइरहेको छु। तपाईँहरूलाई कस्तो लागेको छ? एकताल राम्रो लागेको छ भने चाहिँ एकताल तपाईँहरूले साथ दिनुहोस् ताली बजाएर हो। र यो कमेडी क्लब सञ्चालन गरेपछि म यसरी आएको पहिलोचोटि पनि हो, अरू त त्यति जानु पाएको छैन। त्यही कार्यक्रमको व्यस्तताले गर्दाखेरि हल सानो छ, जस्तो आज यहाँ कार्यक्रम गर्दा कहिले के माइक लिन्छ कहिले के हुन्छ त्यस्तै हुन्छ हामीलाई पनि, त्यसै गरी कार्यक्रम गर्नुपर्छ। अलिकति दुःख छ, त्यस्तो खालको हल पनि छैन, त्यस्तो खालको सेटिङ, त्यस्तो क्यामेरा छैन हाम्रो नेपालमा। त्यो हुँदाहुँदै पनि गरौँ न त, आज जेसुकै होस् एउटा काम त गर्ने हो, सबैले आफ्नो आफ्नो पेसा गर्ने हो, गरौँ भनेर गरिएको छ। अनि अघि पनि एयरपोर्टमा मलाई प्रायः जसो मान्छेहरूले भेट्दा के भन्नुहुन्छ भने, ओहो तपाईँ त सानैमा हुनु त टिभीमा हेर्दा तपाईँलाई कस्तो ठुलो देखिन्छ भन्छ, मैले टिभी नै ठुलो किन्नु भयो होला भने। अनि कतिले टिभीमा चाहिँ अग्लो देखिन्छ या त होचाउनु रहेछ भने टिभी अग्लो ठाउँमा राख्नु होला अनि अग्लो देखेको भन्छु। अब विशेष गरी यहाँ मैले देखेको छु महिला दिदीबहिनीहरू, अब जीवन बिमाको कुरा गर्नु पर्दा अघि मेयर साहबले छोटकरीमा अत्यन्तै सान्दर्भिक र अत्यन्तै बुझ्न पर्ने कुरा गर्नुभयो। छोटोमा जीवन त जसरी चलाए पनि चल्छ, दिनभरि रातभरि फेसबुकै चलाए पनि जीवन त चल्छ, जसरी गरे पनि जीवन चल्छ। तर जीवन सुख, अलिकति सुखमय होस्, अलिकति राम्रो होस् भन्नका लागि यस्ता बिमा गर्दाखेरि तपाईँ हामी सबैलाई आनन्द हुन्छ। आजभोलि हाम्रो खाइपाईको ठेगान छैन, बाटोघाटो राम्रो छैन, हरेक चिज अब हुँदा हुँदा हेर्नुहोस् अमेरिकातिर, बेलायततिर आउने, युरोपतिर आउने, जहाँ समुद्र छ समुद्रमा भएको आँधी समेत आइसक्यो हाम्रै नेपालमा।
भनेपछि यति धेरै विपद, समुद्र छैन, समुद्रको कारणले आउने टोर्नाडो आदि समेत आएर तराईको अस्ति त्यत्रो धनजनको क्षति हो। त्यसकारणले तपाईँ हाम्रो जीवन अत्यन्त जोखिम छ। अब यसलाई जोखिम न्यूनीकरण गर्नका निमित्त र केही बचतका निमित्त जीवन बिमा आवश्यकता छ जस्तो मलाई लाग्छ। यसमा अलिकति भूमिका महिला दिदीबहिनीहरूकै हुन्छ र अलिकति बचतमा महिलाकै अगाडि राखिन्छ। हुन त आजभोलिका महिला उता सहरतिरका त पुरुषभन्दा बढी खर्च गर्ने भए हेर्नुहोस्, परेला उखाले नि पैसै, कपाल रङ्ग्याए नि पैसै, जे गरे नि पैसै, फेसियल गरे नि पैसै, सबै सिद्ध्याउने भइसके। तर अझै पनि काठमाडौँ बाहिर भनौँ न, यतातिरतिर त अझै पनि महिला दिदीबहिनीहरूले अलिकति भए पनि बचाएर यता त्यता राख्नु भएको हुन्छ। केही गाह्रो पऱ्यो भनेदेखि महिलाले नै निकालेर दिएको हुन्छ, दाईहरू त सबै खर्च गरेर सिद्ध्याएको हुन्छ। अस्ति मेरो एकजना दाई दिल्लीमा बस्नुहुन्छ, राम नेपाल भन्ने, जहिले पनि श्रीमतीले पैसा मागे मागे गर्ने, पैसै छैन भने, अनि पैसा त मसँग कहाँ हुनु, पैसै छैन, 2 रुपियाँ छैन, मसँग पैसै छैन, 2-4 सय छैन, दिनुहोस् भनिरे दिनुहोस् भनिरे पैसा छैन भन्थे कि बुढीले। भरे ठक्क 500 र 1000को नोट म प्रतिबन्ध लगाइदियो नि त सरकारले, त्यसपछि त मसँग 3 लाख रुपियाँ दिनु भएर साटेर ल्याइदिनु अनि त्यस्तो हुन्छ। महिला दिदीबहिनीको त्यति सञ्चय गर्ने बानी हुन्छ। त्यसकारणले अब अलिकति तपाईँहरूले यसमा होइन बिमा गर्नुपर्ने छ भनेर सोच्नुभयो भने असाध्यै राम्रो हुन्छ। र धेरैजसो गहनामा बढी खर्च हुन्छ महिला दिदीबहिनीहरूको। यो कानलाई दुःख दिएर झुन्ड्याउनुभन्दा यता झुन्ड्याउनुभन्दा बेलैमा बिमा गऱ्यो भनेदेखि पछि 16-17 वर्ष पुगेपछि त्यसको अब प्रतिफल पाउनुहुन्छ, दोब्बर तेब्बर हुने, जोखिम पनि न्यूनीकरण हुने, र पछि अब छोराछोरी पढाउनु पर्दाखेरि पनि। र अब अहिले सबभन्दा ठुलो कुरा भनेको शिक्षा। पहिले हामीले, मलाई जहाँसम्म लाग्छ यहाँ मेयर साहब हुनुहुन्छ, हाम्रो जेएम साहब हुनुहुन्छ, अहिले हामीले बजारमा नि बाटामा नि गफ गर्दै आयौँ। अहिले जति पनि उच्च ओहदामा पुग्नु भएको छ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई हेर्नुहोस्, सम्माननीय अहिलेको राष्ट्रपति।